यस कार्यालयका काम कर्तव्यका बारेमा सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। दिगो एवं भरपर्दो सिंचाई सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान पुर्याउने। जलोत्पन्न प्रकोपबाट सिर्जित मानवीय, भौतिक तथा आर्थिक हानि नोक्सानीलाई उपयुक्त प्रविधिको माध्यमबाट जोखिम न्यूनीकरण गर्नुका साथै रोजगारी सिर्जना गरी गरिबी निवारणमा सहयोग पुर्याउने। जलस्रोतको बहुआयामिक तथा समन्यायिक उपयोग मार्फत आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रको विकास गर्ने। जलाधार व्यवस्थापन तथा जल उत्पन्न विपद न्यूनीकरण एवं व्यवस्थापनबाट आर्थिक तथा सामाजिक क्षति न्यूनीकरण गर्ने। उपयुक्त प्रविधि मार्फत थप कृषियोग्य भूमिमा सिंचाई सेवा विस्तार गर्ने। सम्पन्न सिंचाई प्रणालीको मर्मत सम्भार एवं व्यवस्थापनलाई सुदृढ तुल्याई दिगोपन बढाउने। सिंचाई विकासको गुरु योजना र कृषि विकास रणनीति अनुसार जलवायु परिवर्तन अनुकूलन हुने गरी सिंचाई योजनाहरूको विकास एवं विस्तार गर्ने। सिंचाई प्रणालीको मर्मत सम्भार एवं दिगो व्यवस्थापनका लागि स्रोतसहित उपभोक्ता सहभागिता सुनिश्चित गर्ने। जलाधार व्यवस्थापनलाई प्रभावकारी बनाउनुका साथै बाढी पहिरोजन्य विपदको दिगो एवं भरपर्दो व्यवस्थापनका लागि संरचनागत तथा गैर संरचनागत प्रविधिको उपयोग र जनचेतना अभिवृद्धिका कार्य गर्ने।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सर, गएको आर्थिक वर्ष तपाईँहरूको लागि समग्रमा कस्तो रह्यो? प्रगति उपलब्धिहरू खास के भए? जति सोच गर्नुभएको थियो हामी यसरी अगाडि बढ्छौँ भनेर त्यो पुरा भएको अवस्था हो कि होइन?
गएको वर्ष राम्रै भन्नुपर्छ हामीले प्रगतिको दृष्टिकोणले हेर्दाखेरि लगभग सबै योजनाहरू पनि हाम्रो सम्पन्न भयो होइन। वार्षिक कार्यक्रमले दिए अनुसारको कार्यक्रमहरूमा लगभग 97% भन्दा माथि हामीले हाम्रो पुँजीगत प्रगति थियो भने लगभग 95 प्लस चालु प्रगति भएर लगभग 96% को हाराहारीमा हाम्रो गएको वर्षको प्रगति थियो। त्यो हिसाबले राम्रै भन्नुपर्ला।
यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू रहेका छन्? यो आर्थिक वर्षमा कार्यालय परिवार कसरी अगाडि बढ्छ?
यो आर्थिक वर्षमा हाम्रो विशेष त दुई किसिमको योजना कार्यक्रमहरू हुन्छन्। हजुरको जलस्रोत भनेको यता तटबन्ध सम्बन्धी योजनाहरू अनि अर्को सिँचाइ भनेको कुलोहरू बनाउने या खोलामा विभिन्न किसिमका संरचना बनाएर पानीलाई सिँचाइ गर्नलाई खेतसम्म पुर्याउने, यी दुई प्रकृतिका हुन्छन्। त्यसबाहेक हाम्रो अब यसलाई एउटा चाहिँ तटबन्धको योजना भयो, जल उत्पन्न प्रकोप नियन्त्रण, र अर्को मझौला सिँचाइ आयोजना भन्छ हामीले। त्यसबाहेक नियमित मर्मत सम्भारका आयोजनाहरू पनि हुन्छन् हामीसँग।
सम्भावनाहरू खास के रहेका छन् सिँचाइमा यस जिल्लामा र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूलाई के हुन् त?
सम्भावनाहरू एकदम धेरै छन्। रोल्पा जिल्ला भनेको अब सिंचित क्षेत्रहरू सम्भाव्यताको हिसाबले धेरै नै छन्, तर अब समस्याको रूपमा भन्ने हो भने एक ठाउँमै एउटा ठुलो कमान्ड एरिया एउटै ठाउँमा एकदम धेरै सिँचाइ गर्न सक्ने जग्गाहरूको चाहिँ अभावै देखिन्छ। त्यस्ता योजनाहरू अलिक कम छन्। तर यो सिँचाइ गर्नुपर्ने ठाउँहरू चाहिँ धेरै छन्, त्यो हिसाबले सम्भावना धेरै छ। तर टेक्निकली अलिकति च्यालेन्जिङ छ। हामीले जुन एउटा ट्रेडिसनली अर्थोडक्स किसिमको सिँचाइ योजनाहरू छ, हामीले नर्मल सर्फेस इरिगेसनहरूले सबै सम्भाव्य हुन सक्ने खालका योजनाहरू छैनन्। लिफ्ट इरिगेसन, सोलर बेस्ड इरिगेसनहरू या न्यू टेक्नोलोजीमा आधारित NITP पहिला हाम्रो एउटा सङ्घीय सरकार अन्तर्गत कार्यक्रम पनि थियो, नयाँ प्रविधिमा आधारित सिँचाइ योजना। त्यस्तो टाइपको सिँचाइ पद्धतिहरू अगाडि बढाउने हो भने सम्भावना एकदम धेरै छ।
कार्यक्रम योजना भनेकै समयमा समाप्त हुँदैनन्, कसको कारणले गर्दा लापरवाही कसको हुन्छ, के मान्नु भएको छ तपाईँहरूले?
त्यसको एउटा मात्रै पक्ष त भन्न सकिँदैन, डिफ्रेन्ट कारणहरू हुन सक्छन् होइन। कुनै कुनै कारण, कुनै कुनै कुरामा अब योजना टेन्डर भएर यदि सुरुवाती चरणमै राम्रो प्रिपेयर्डनेस छैन होइन, योजना हामीले कन्ट्र्याक्टरलाई ह्यान्डओभर गर्ने गरी यो अब यो अफिसको भन्न मिलेन, मैले यो अफिसमा खासै त्यो समस्या छैन, समयमै सिद्धिएकै छ लगभग योजनाहरू। कुनै पनि त्यस्तो म्याद थप हामीले अहिलेसम्म यो वर्षको हेर्नुहुन्छ भने लगभग 80 प्लस 90वटा योजनाहरू छन्, त्यसबाट हामीले म्याद थप गर्नु परेको योजना एउटा मात्रै छ, त्यो पनि यो महिनाको एन्डसम्ममा सिद्धिन्छ। त्यही भएर त्यस्तो समस्या चाहिँ छैन। तर अब त्यो के के कारण हुन सक्छन् भन्ने कुरा समयमा नसिद्धिने भनेको एउटा प्रिपेयर्डनेस भयो, एउटा चाहिँ अब निर्माण व्यवसायले समयमा काम सम्पन्न नगरिदिनु, अर्को यही नै अब कुनै किसिमका स्पेसल जटिलताहरू आउन सक्छ साइटमा, साइट स्पेसिफिक कुराहरू हुनसक्छ भन्ने।
समन्वय सहकार्यको अभावले गर्दा डुप्लिकेसनहरू भएका छन् भनेर जनगुनासो सुनिरहेका छौँ, त्यस्तो भएको छ कि छैन? र अनुगमन नियमनको पाटोलाई तपाईँहरूले कसरी अगाडि बढाउनु भएको छ?
डुप्लिकेसनको कुरा छँदै छैन भन्ने कुरा त म भन्दिनँ। यो अफिसमै भन्ने हो भने एउटा योजना छ जुन कि पालिकामा पनि त्यो योजनाको लागि आएको छ, हाम्रोमा पनि बजेट आएको छ 10 लाख, म यदि if I'm not रङ होइन, 10 लाख आएको छ। त्यसलाई हामीले के गर्यौँ भने चेनेज छुट्याएर पालिकाले गर्ने एउटा सर्टेन चेनेजसम्म, त्यसपछिको चेनेजमा हामीले गर्ने भनेर त्यसरी गरिरहेको छौँ। अब डुप्लिकेसनको कुराहरू एउटा भन्ने हो भने नीतिगत लेभलमै गर्नुपर्ने कुराहरू हामीले तीन तहको सरकार भर्खर भर्खर बनेको छ, अब तिनीहरूले हामीले योभन्दा अगाडि मन्त्रालयमा हुँदाखेरि पनि हामीले यो कुराहरू गरेको थियो। ठ्याक्कै तीन तहको सरकारले गर्नुपर्ने कामहरूको राम्ररी नै त्यो विभाजन कसरी गर्ने, डिमार्केसन कहाँ बनाउने होइन, तिनै तहको सरकारले एउटै किसिमको एउटै ठाउँको काम नगर्ने भन्ने कुराहरू त छँदैछ। अनि यो कुरा धेरै हदसम्म हामीले इम्प्लिमेन्ट पनि गरिरहेछौँ। तर पनि त्यसो गर्दा गर्दै बजेट बनाउने चरणमा कहिलेकाहीँ अब कस्तो हुन्छ भने जनप्रतिनिधिहरूबाट भनौँ या जनताबाटै रिक्वेस्ट आउँदाखेरि एउटै योजनाको लागि डिमान्ड पालिकामा पनि जाने, प्रदेशमा पनि जाने, सङ्घीय सरकारमा पनि जाने होइन। अनि त्यो बेला अब सबै कुरा हाम्रो एउटा डिमार्केसन र एउटा क्राइटेरिया हुँदाहुँदै पनि दुई चारवटा योजना त्यस्तो छिटपुट हुन सक्ने सम्भावना चाहिँ हुन्छ, तर त्यसमा हामी वर्क गरिरहेछौँ त्यस्तो डुप्लिकेसन।
तपाईँले सबै निकायबाट राम्रो सहयोग पाउनु भएको छ होला।
हजुर,
यहाँ के सुनियो भनेपछि राजनीतिक हस्तक्षेपका कारणले गर्दा पनि निर्माण कार्यहरू म केही अप्ठ्यारो असहज भएको भन्ने कुरा मान्नुहुन्छ हजुर?
यो रोल्पाकै कुरा गर्ने हो भने त्यस्तो समस्या चाहिँ छैन। मैले अहिलेसम्म खासै धेरै त भएको छैन, 3-4 महिना भयो म यहाँ आएको। अहिलेसम्म रोल्पामा त्यस्तो राजनीतिक हस्तक्षेपले गर्दा मलाई एकदमै समस्या भएको चाहिँ केस छैन। योभन्दा अघिको क्वेसनमा मैले नियमन अनुगमनको कुराहरू गर्नुभयो। अब हामीसँग अफिसमा एउटा जनशक्ति, प्राविधिक जनशक्तिको अभाव चाहिँ छ। कार्यालय प्रमुख बाहेक 5जना इन्जिनियर, सब इन्जिनियर हाम्रो प्राविधिक जनशक्ति हुनुपर्नेमा अहिले 2जना मात्रै छन्। त्यो हिसाबले समस्या चाहिँ छ हामीलाई प्राविधिक जनशक्तिको। तर पनि हामीले अनुगमन नियमन प्रोजेक्टहरूलाई कसरी हुन्छ, सुपरभाइजरहरू राखेर हुन्छ, हरेक साइट स्पेसिफिक हामीले चाहिँ सकभर त्यो प्रयास गरेको छौँ कि साइटहरूको क्वालिटीको कामहरू चाहिँ केही पनि डिटोरिएट नहोस् भनेर।
आर्थिक पारदर्शिता र सुशासन कायमका लागि के गर्नु भएको छ? तपाईँ त प्रमुख हुनुहुन्छ यस जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय रोल्पाको।
हजुर, अब आर्थिक हाम्रो त अब एउटा हरेक त्रैमासिक समीक्षा गोष्ठीहरू हुन्छ, त्यसमा हामीले सबै कुराहरू कुन प्रोजेक्ट कहाँ कुन स्टेजमा छ भन्ने कुरा हामीले देखाएकै हुन्छ। प्लस यहाँको अब स्थानीय पालिका अध्यक्षज्यूदेखि लिएर प्लस हाम्रो सिडी साहबहरू हुनुहुन्छ, सबैजनालाई हामीले टाइम टाइममा कुन प्रोजेक्टको के छ भनेर अपडेट गराइरहेको हुन्छौँ। कुनै स्थानीय कामको कुनै चासो भयो, योजनाको के भइरहेछ भनेर कोही इन्ट्रेस्ट गर्न आउनुभयो भने उहाँलाई हामीले सबै त्यसको डिटेल्स दिन सकिने खालको डिटेल्सहरू दिन सकिन्छ होइन। अब फर इक्जाम्पल कुनै कन्ट्र्याक्टरहरूको अहिले इभ्यालुएसनको क्रममा छ भने त्यो डिटेल्सहरू त दिन मिलेन जबसम्म इभ्यालुएसन सिद्धिँदैन, तर दिन सकिने इन्फर्मेसन हामीले सबै कुरा दिने गरेकै छौँ।
निर्माण व्यवसायको लापरवाहीले गर्दा पनि धेरै ढिला भइरहेको छ योजनाहरू कार्यक्रम सम्पन्न हुन भन्ने कुरा सुनेका छौँ। त्यस्ता निर्माण व्यवसायहरूलाई तपाईँहरूले के कति कारवाही गर्न सक्नु भएको छ, के गरिरहनु भएको छ?
रोल्पाकै केसमा यस अफिसको योजनाहरूको केसमा भन्नुहुन्छ भने अहिले त्यस्तो समस्या चाहिँ छैन। निर्माण व्यवसायीको त्यसले गर्दा लापरवाहीले गर्दा काम ढिला सुस्ती भएको मैले भनिहालेँ, एउटा मात्रै योजना छ जुनमा कि हामीले म्याद थप गर्नु परेको छ, त्यो पनि लगभग लगभग अब आज या भोलिमा हामीले त्यसको फाइनल बिल बनाउने चरणमा छ।
तपाईँले सुरुमै भन्नुभयो तटबन्धन पनि गर्छौँ भनेर, कति गर्न सक्नु भएको छ तपाईँहरूले?
हजुर, तटबन्ध अहिले चाहिँ खुम्चिएकै स्थिति छ। पहिला अब यसो साबिकमा हेर्ने हो भने तटबन्ध र सिँचाइ भनेको दुईवटा छुट्टा छुट्टै विभागमा थियो। जब हामीले यो समायोजनभन्दा अगाडि या सङ्घीयताभन्दा अगाडि केन्द्रमा एउटा चाहिँ जल उत्पन्न प्रकोप व्यवस्थापन विभाग थियो, एउटा चाहिँ सिँचाइ विभाग थियो। पछि अब यो मर्ज भएर एउटै कार्यालयले दुइटै कुरा हेर्ने भनेपछि अहिले पनि हाम्रो बजेट हेर्नुहुन्छ भने वेटेज बढी चाहिँ सिँचाइतिर नै भएको हुन्छ। तटबन्धतिर हाम्रो माग चाहिँ धेरै बढी छ, 200 प्लस योजनाहरूको माग अहिले नै आइसकेको छ मलाई। हामीसँग भएको योजना 15-20 वटा भन्दा बढी योजना छैन, किनभने बजेट चाहिँ एकदमै खुम्चिएर आएको स्थिति छ। लगभग टोटल बजेटको हेर्नुहुन्छ भने 30-35% पनि तटबन्धको छैन जस्तो लाग्छ मलाई। अब हामीसँग उपलब्ध स्रोत साधन र उपलब्ध बजेट अनुसारले जे जे अब हामीलाई त योजना तोकेरै आउँछ तटबन्धमा गर्नुपर्ने, त्यो हिसाबले कम चाहिँ छ अभाव। तटबन्धतिर हाम्रो बजेट चाहिँ समस्या छ, कम छ, तर जे छ त्यही।
सर, निर्माण कार्य सम्पन्न गर्नु मात्रै ठुलो कुरो होइन, मर्मत सम्भार पनि ठुलो कुरो हो होइन। मर्मत सम्भार कसले गर्ने, योजनाहरू कार्यक्रम समापन भइसकेपछि के छ?
मर्मत सम्भार हाम्रोमा पनि छ एउटा कार्यक्रम, मैले भनिहालेँ मजौला सिँचाइ र तटबन्ध बाहेक मजौलाको पनि नियमित कामहरू हामीसँग हुन्छ। यस वर्ष नै भन्ने हो भने लगभग 35वटा जति योजना मजौलाबाट मर्मत सम्भार अन्तर्गत हाम्रो छ, त्यहाँबाट हामीले गरिरहेको हुन्छ। तर माग चाहिँ एकदम धेरै आउँछ। अब कस्तो हुन्छ भने एउटा जनताहरूको गुनासो चाहिँ कस्तो भएर आउँछ भने सर 5 वर्षदेखि हाम्रोमा बजेट आइरहेको थियो या 3 वर्षदेखि आइरहेको थियो, अब यो वर्ष एकाएक बन्द भयो भन्न खोजेको उहाँहरूले के भन्नुहुन्छ, हरेक वर्ष जस्तो त्यो मर्मतको लागि पैसा आइरहेको त्यस्तो त होइन नि। हामीसँग त यहाँ योजनाहरू त अब हजारौँको सङ्ख्यामा छ रोल्पाभित्र, एउटै योजनालाई हरेक वर्षै अब त्यो मर्मतकै भनौँ मैले माने र हरेक वर्ष सानोतिनो त्रुटि समस्याहरू आइरहन्छ। तर हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि सानोतिनो साना मर्मतहरूको लागि पनि अफिसमाथि नै त्यो डिपेन्डेन्ट हुनुभन्दा अलिकति बरु उपभोक्ता समिति सशक्तिकरण गर्ने कि आफू नै अलिअलि ल हजार हजार हरेक प्रति घरधुरीबाट उठाएर या कतिको खेत छ त्यो हिसाबले एउटा रिजनेबल वेमा अलिकति पैसा उठाएर त्यो उहाँ त्यसो त्यो 15-20 हजार 50 हजारमा हुन सक्ने मर्मत सम्भार त उहाँहरूले आफै पनि अलिकति उपभोक्ता सक्रिय भएपछि गर्न सकिने कुराहरू हो नि त, त्यो कुरा चाहिँ छ।
अन्तमा यो भनिदिनुहोस्, तपाईँ प्रमुख हुनुहुन्छ, सम्पूर्ण दर्शकवृन्द जिल्लावासी जनसमुदायलाई कस्तो सन्देश दिन चाहनुहुन्छ प्रमुखको नाताले?
अब जिल्लाको जलस्रोत तथा सिँचाइको लागि खडा गरिएको अफिस यो हो हैन। अब यसमा अब कतै पनि यदि सिँचाइको राम्रो सम्भावना भएको योजनाहरू छ भने आउनुहोस्, हामीहरूसँग माग फारम लिएर नियमित प्रक्रिया अनुसार हामीले त्यसमा अहिले त हामी त्यसमा त्यो चरणमा पनि छौँ कि हरेक पालिकामा हामीले पत्र पठाएर कि तपाईँहरूसँग सम्भावना भएका योजनाहरू कुन छन् सिँचाइका, जल उत्पन्न प्रकोपका, हामीले एटलिस्ट हामीले के मास्टर प्लान बनाइरहेछौँ अहिले कि आउने 10 वर्षसम्मको लागि हामीसँग अब रोल्पामा गर्नुपर्ने योजनाहरू के के हो भनेर एउटा मास्टर प्लान भन्दा पनि एउटा योजना ब्याङ्क निर्माणको चरणमा छौँ। त्यही भएर यदि तपाईँ रोल्पाभित्रका कुनै पनि ठाउँमा ल लाग्छ कि यो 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 ठाउँमा सिँचाइ छुटपुट भएको छ, हामीलाई यहाँ एकदमै ठुलो सम्भावना भएको कृषि जन योग्य भूमि छ र सिँचाइको सम्भावना छ या जल उत्पन्न प्रकोपको सम्भावना छ भने आउनुहोस्, हामी त्यसकै लागि छौँ यो कार्यालय होइन। अनि त्यसमा निवेदन दिनु। अब सबै कुरा यही वर्ष या आगामी वर्षमै एड्रेस गर्न त सकिने छैन, तर एटलिस्ट हामीसँग योजना ब्याङ्क भयो भने ल थाहा त हुन्छ, ल रोल्पामा भएको सम्भाव्यता यति हो, हामीसँग यो यति 800 हजार योजना छन् र हरेक वर्ष पछि तिनीहरूलाई प्रायोरिटाइज गरेर हामीले पनि एउटा बजेट तर्जुमा गर्ने बेला पनि त्यसले चाहिँ ठुलै सहयोग हुन्छ भन्ने कुरा त्यही भन्न चाहन्छु म।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर।
एकदम तपाईँहरूलाई पनि धन्यवाद।